So good afternoon everyone, welcome to Everest Academy. हिजोको सेसनमा चाहिँ हामीले हाम्रो कार्डियोभास्कुलर सिस्टमको चाहिँ हार्ट टपिकलाई चाहिँ हामीले एन्ड गरेका थियौँ र आज चाहिँ हामी त्यही सिभिएस सिस्टमकै हार्टलाई एन्ड गरेर हामी हाम्रो ब्लड भेसल है, अर्को टपिक ब्लड भेसललाई चाहिँ हामी आजबाट स्टार्ट गर्छौँ है। ल, हिजोको सेसनमा चाहिँ हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ हिजोको सेसनमा चाहिँ हामीले हाम्रो सेसन स्टार्ट गरेको थियौँ कार्डियाक साइकलदेखि है। हामीले हार्टबिट भनेको के हो र हाम्रो कार्डियाक साइकल भनेको के हो, different phases of cardiac cycle, हरेक फेजको डिफ्रेन्ट स्टेप्सहरूको बारेमा कुरा गऱ्यौँ होइन। र आज चाहिँ हामी त्यसपछि हामी के कुरा गरेको थियौँ, अर्को चाहिँ हामीले कुरा गरेको थियौँ कार्डियाक आउटपुट है, stroke volume, EDV, ESV, cardiac output है, कार्डियाक फ्र्याक्सन्सहरूको बारेमा कुरा गरेको थियौँ। र आज चाहिँ हामी कुरा गर्छौँ ब्लड भेसल है। हामीले हिजोको सेसनमा हामीले हार्ट टपिक एन्ड गऱ्यौँ र आजको सेसनमा हामी कुरा गर्छौँ ब्लड भेसल्स। धेरै ठुलो टपिक छैन, सानो टपिक हो है। ब्लड भेसल्स र यो ब्लड भेसल भन्ने टपिक धेरै ठुलो छैन। र यो टपिक सकिसकेपछि चाहिँ हामीले चाहिँ एकचोटि हार्टको के के एमसिक्यूहरू छन् त्यो एमसिक्यूहरूलाई एकचोटि सरर हेर्छौँ है। ल, स्टार्ट गरौँ हाम्रो ब्लड भेसलको टपिकदेखि। So what is blood vessel? Blood vessel भनेको चाहिँ हाम्रो बडीमा हुने यस्तो पार्ट्सहरू जसले चाहिँ के गर्छ, ब्लड क्यारी गर्छ है। हाम्रो बडीमा हुने कुनै पनि ट्युब लाइक स्ट्रक्चर, बेसिकली यो के एउटा ट्युब लाइक स्ट्रक्चर हो जसले चाहिँ हाम्रो बडीमा ब्लड के गर्छ, ट्रान्समिट गर्छ है। ल, the study of blood vessel के हो? Angiogenesis. Study of blood vessel is called angiology, sorry angiology. म एउटा एन्जियो भन्ने टर्म हामीले एपिथेलियल टिस्युमा पनि पढेका थियौँ कि हाम्रो जुन कार्टिलेज हुन्छ, कार्टिलेज, त्यो कार्टिलेजले के प्रड्युस गर्छ त? Why cartilage is avascular भन्दाखेरि चाहिँ because cartilage produce anti angiogenesis, anti angiogenetic अथवा एन्जियोजेनेसिस फ्याक्टर्सहरू है। यो एन्टी एन्जियोजेनेटिक फ्याक्टरले चाहिँ के गर्छ, ब्लड भेसल बनाउन दिँदैन है। र यो एन्जियो भन्ने शब्द भनेको, एन्जियो भनेको ब्लड भेसल है। ल, त्यो study of blood vessel is called angiology. So what is the machine to assess blood vessel? हाम्रो बडीमा हुने ब्लड भेसललाई हेर्ने मसिनको नाम के हो भन्दाखेरि चाहिँ एन्जियोग्राम है। एन्जियोग्राम मैले हिजै भनेको थिएँ कि ग्राम भनेको चाहिँ हामीले चाहिँ इसिजीमा पनि ग्राम पढ्यौँ, इलेक्ट्रोकार्डियोग्राम है, हामीले उता पनि ग्राम पढ्छौँ रेस्पिरेटरी सिस्टममा स्पाइरोग्राम भनेर। त्यस्तै गरी यहाँ पनि के छ, machine to assess blood vessel is called angiogram. त्यस्तै गरी अर्को हाम्रो टर्म छ angiogenesis. What is the formation of blood vessels है। Formation of blood vessel is called, formation of blood vessel is called angiogenesis है। जेनेसिस भनेको टु फर्म र एन्जियो भनेको ब्लड भेसल है। Angiogenesis is the formation of the blood vessel. हामीले अहिलेसम्म केसको फर्मेसन पढ्यौँ, हाम्रो बोनको फर्मेसन पढ्यौँ ओस्टियोजेनेसिस, कार्टिलेजको फर्मेसन पढ्यौँ कोन्ड्रोजेनेसिस, हाम्रो रेड ब्लड सेलको फर्मेसन पढ्यौँ है हेमाटोपोइसिस है। त्यस्तै गरी यहाँ पनि ब्लड भेसलको फर्मेसन के रहेछ, एन्जियोजेनेसिस है। ल, अब हामी कुरा गरौँ types of, what are the different types of blood carrying vessels in human body. हामीले स्टडीको बारेमा कुरा गऱ्यौँ, हामीले मेसिनको बारेमा कुरा गऱ्यौँ। अब हामी कुरा गर्छौँ types of blood carrying vessels in human body. हाम्रो ह्युमन बडीमा चाहिँ कतिवटा टाइप्स अफ ब्लड भेसल छन् जसले चाहिँ ब्लड क्यारी गर्छ। So in human body, human बडीमा चाहिँ total 3 types of blood carrying vessels छ है। 3 types of blood carrying vessels. So what are those blood carrying vessels भनेपछि पहिलो भेसल छ हाम्रो आर्टरी है, त्यसपछिको छ हाम्रो भेन्स है, त्यसपछि हाम्रो क्यापिलरी है। They are the 3 different types of blood carrying vessels in human body. So के के डिफ्रेन्स छ त आर्टरी, भेन, क्यापिलरीमा के के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ फर्स्ट डिफ्रेन्स त हाम्रो साइजको भयो होइन, अर्को डिफ्रेन्स चाहिँ हाम्रो हिस्टोलोजिकल फिचर्सहरूको बारेमा भयो, र मेन डिफ्रेन्स भनेको चाहिँ हाम्रो के भयो, यिनीहरूले क्यारी गर्ने क्यारेक्टरिस्टिक्स अफ the blood है। जसरी आर्टरीले क्यारी गर्ने ब्लड कस्तो हुन्छ त भन्दाखेरि चाहिँ जेनरली यो चाहिँ अक्सिजनेटेड ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड अथवा हामीले यसलाई भन्छौँ pure blood or blood that is rich in oxygen है। O2 rich blood हाम्रो आर्टरीले क्यारी गर्छ। एक्सेप्ट कुन आर्टरी, सबैलाई थाहा नै हुन्छ यो pulmonary artery. Pulmonary artery of the heart carries deoxygenated blood है। ल, त्यस्तै गरी हाम्रो भेनले के क्यारी गर्छ त भन्दाखेरि चाहिँ डिअक्सिजनेटेड ब्लड, डिअक्सिजनेटेड ब्लड अथवा blood that is less rich in O2 है। अब यहाँ एक्सेप्ट कुन भेन भन्दाखेरि चाहिँ हाम्रो पल्मोनरी भेन। पल्मोनरी भेनले चाहिँ लङ्सदेखि अक्सिजनेटेड ब्लड हार्टमा ल्याउँछ है। र के क्वेसन उठ्न सक्छ भन्दाखेरि चाहिँ यदि डिअक्सिजनेटेड ब्लडै ल्याउने हो भनेपछि चाहिँ डिअक्सिजनेटेड ब्लड आर्टरीले हार्टदेखि लग्ने हो भनेपछि त्यसलाई किन पल्मोनरी आर्टरी भनेको, हामीले किन पल्मोनरी भेन नभनेको भन्दाखेरि चाहिँ किन भनेपछि चाहिँ जुन आर्टरी र भेन भन्ने जुन टर्म छ त्यो चाहिँ हामीले त्यो O2 rich blood क्यारी गर्छ कि गर्दैन त्यो आधारले हामीले छुट्याएको होइन है। हामीले आर्टरी र भेन भन्ने टर्म चाहिँ त्यसको हिस्टोलोजिकल फिचरको आधारले छुट्याएको है। त्यसको हिस्टोलोजिकल फिचर भेनसँग मिल्छ भनेपछि त्यसलाई हामीले भेन भन्छौँ। त्यो यदि त्यसको हिस्टोलोजिकल फिचर चाहिँ हाम्रो आर्टरीसँग मिल्न जान्छ भनेपछि त्यसलाई चाहिँ हामीले आर्टरी भन्छौँ है। त्यस्तै गरी अल्दो यो पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, तर यो पल्मोनरी आर्टरीको जुन हिस्टोलोजिकल फिचर छ त्यो केसँग मेल खान जान्छ, आर्टरीसँग मेल खान जान्छ। त्यही भएर यसलाई चाहिँ हामीले पल्मोनरी आर्टरी भनेको है, पल्मोनरी भेन भनेको होइन, although it carry deoxygenated blood. र यो जुन पल्मोनरी भेन छ, although it carries oxygenated blood from lungs to heart, यसको जुन हाम्रो हिस्टोलोजिकल फिचर छ त्यो चाहिँ हाम्रो भेनसँग मिल्न जान्छ। त्यही भएर चाहिँ हामीले यसलाई पल्मोनरी भेन भनेको है। ल, त्यसपछि हाम्रो क्यापिलरी छ। क्यापिलरीले चाहिँ हाम्रो आर्टरी र भेनलाई जोड्ने काम गर्छ है, जोड्ने काम गर्छ। ल, यति चाहिँ हाम्रो के भयो, three different types of blood carrying vessels. ल, अब हामी कुरा गरौँ कि हिस्टोलोजिकल फिचर के के छ त ब्लड भेसलको। हिस्टोलोजिकल्ली हाम्रो ब्लड भेसल्स चाहिँ के के छ ब्लड भेसलको फिचर्सहरू है, त्यो हामी अब पढ्छौँ। ल, histologically blood vessel, every blood vessel चाहिँ हामीले क्यापिलरीलाई छोडेर हामीले जति पनि हाम्रो आर्टरी र भेन छ, every blood vessel has three layers, तिनवटा लेयर हुन्छ है, तिनवटा लेयर हुन्छ। सपोज म एउटा रफ डायग्राम बनाउँछु। ल, सपोज यो मैले मेरो ब्लड भेसल लगेँ है, ब्लड भेसल लगेँ र ब्लड भेसल चाहिँ के हुन्छ, एउटा पाइप लाइक स्ट्रक्चर हो। अहिले पनि भन्छु म, ब्लड भेसल एउटा पाइप लाइक स्ट्रक्चर हो। त्यसको के हुन्छ, डिफ्रेन्ट लेयर हुन्छ होइन, डिफ्रेन्ट लेयर हुन्छ। र मैले के गरेँ भन्दाखेरि चाहिँ सपोज मैले माथिको लेयरलाई निकालेँ, भन्दाखेरि यहाँ के हुन्छ, सबैभन्दा माथिको लेयरलाई निकालेँ त्यसपछि हाम्रो भित्रको लेयर देखियो होइन। अब मैले यो भित्रको लेयरलाई पनि निकालेपछि हाम्रो अझ भित्रको लेयर देखिन्छ होइन। अब यो भित्रभन्दा लेयर हुँदैन, यो भित्र के हुन्छ, ल्युमेन हुन्छ है। यो चाहिँ के भयो, हाम्रो ल्युमेन भयो र यो हाम्रो एउटा लेयर भयो, यो हाम्रो अर्को लेयर भयो, यो हाम्रो अर्को लेयर भयो है। ल, अब हामी कुरा गरौँ के के हुन्छ यिनी लेयर है। हाम्रो ब्लड भेसलमा चाहिँ तिनवटा लेयर हुन्छ। त्यो हाम्रो सबैभन्दा आउटर मोस्ट लेयर हो हाम्रो टुनिका एक्सटर्ना है। सजिलो छ, टुनिका भनेको आउटर लेयर भयो, एक्सटर्ना भनेको आउटर लेयर भयो होइन। ल, भित्रको छ हाम्रो टुनिका इन्टर्ना, इन्टर्ना भनेको के भयो, इन्टरनल लेयर होइन। बिचको छ हाम्रो tunica media, tunica media. So three different layer के के हुन्छ भन्दाखेरि चाहिँ टुनिका एक्सटर्ना, टुनिका एक्सटर्ना, त्यसपछि हाम्रो मिडल लेयर छ हाम्रो टुनिका मिडिया, त्यस्तै गरी हाम्रो छ इन्टरनल लेयर छ हाम्रो टुनिका इन्टर्ना है, टुनिका इन्टर्ना। टुनिका एक्सटर्नाले चाहिँ हामीले अर्को नाम पनि भन्छौँ यसलाई टुनिका एडभेन्टिसिया, टुनिका एडभेन्टिसिया है। यो चाहिँ हाम्रो भयो थ्री डिफ्रेन्ट लेयर्स है। र अब थ्री डिफ्रेन्ट लेयर्सको हिस्टोलोजिकल फिचर्सहरू के के छ भन्दाखेरि चाहिँ मैले यहाँ लेखेर राखेँ, देखिन्छ होला है, हल्का साइडमा नाम। जुन यो टुनिका एक्सटर्ना छ, यो टुनिका एक्सटर्नाको हिस्टोलोजिकल फिचर छ हाम्रो, यो सबैभन्दा आउटर मोस्ट लेयर हो फर्स्ट त यो है, यो सबैभन्दा के भयो आउटर मोस्ट लेयर भयो होइन। त्यसपछि चाहिँ हाम्रो यो फाइब्रस हुन्छ यो है, एकदम कोलाजन फाइबर रिच हुन्छ, फाइब्रस हुन्छ। त्यसपछि अर्को यसको हिस्टोलोजिकल फिचर के हुन्छ भन्दाखेरि चाहिँ यसमा भएको कोलाजन फाइब्रस भन्नुको मतलब यसमा कोलाजन फाइबर भयो के र है, कोलाजन फाइबर भयो। र कोलाजन फाइबर हुनुको मतलब के हो, हाई टेन्साइल स्ट्रेन्थ छ यो आउटर मोस्ट लेयरको है, high tensile strength, easily rupture हुँदैन त्यो लेयर है। त्यसपछि चाहिँ हाम्रो टुनिका मिडिया, टुनिका मिडियाको हिस्टोलोजिकल फिचर के के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मिडल लेयर हो है, सबभन्दा थिकेस्ट लेयर यही नै हुन्छ, सबभन्दा थिकेस्ट लेयर के हुन्छ यही नै हुन्छ। र यो कुन केसले बनेको, यो सबै कोलाजन फाइबरले बनेको थियो भने चाहिँ बाहिर यो केले बनेको हुन्छ, मसल सेल्सहरूले, मसल सेल। र कस्तो टाइपको muscle cells, smooth muscle cells, smooth muscle cell. मैले एसएमसी लेखेँ, एसएमसी भनेको चाहिँ स्मुथ मसल सेल्स है। त्यसपछि छ हाम्रो टुनिका इन्टर्ना, Tunica interna. Tunica interna चाहिँ केले बनेको हुन्छ? टुनिका इन्टर्ना जनरली हामीले हाम्रो एपिथेलियल च्याप्टर पढ्दाखेरि भनेको थिएँ कि हाम्रो ब्लड भेसलको इनरमोस्ट लेयर चाहिँ एपिथेलियल लेयर हुन्छ हैन। कुन एपिथेलियम थियो हाम्रो? स्क्वामस एपिथेलियम। र त्यो स्क्वामस एपिथेलियमको स्पेसलाइज नेम के थियो? इन्डोथेलियम है। ल, टुनिका इन्टर्ना चाहिँ केले बनेको हुन्छ हाम्रो? Endothelium, which is a type of squamous epithelium है, which is a type of squamous epithelium, epithelia है। ल, यति चाहिँ हामीले थाहा पाउनुपर्छ। हाम्रो जुन टुनिका एक्सटर्ना छ, सुरुमा त हामीले लेयर कुन लेयर कुन हो है त्यो थाहा पाउनुपर्छ। जुन एक्सटर्ना छ त्यो हाम्रो सबभन्दा आउटर मोस्ट लेयर भयो, जुन हाम्रो मिडिया छ त्यो हाम्रो सबभन्दा मिडल लेयर भयो, र इन्टर्ना चाहिँ हाम्रो के भयो सबैभन्दा इनर मोस्ट लेयर भयो है। र अब यसलाई कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यो जुन आउटर मोस्ट पार्ट के हुन्छ, आउटर मोस्ट पार्ट हाम्रो के हुन्छ एक्सपोज भइरहेको हुन्छ नि त होइन। ब्लड मतलब हाम्रो अरू बडी पार्ट्ससँग एक्सपोज भइरहेको हुन्छ र अरू बडी पार्ट्सले चाहिँ यसलाई चाहिँ रप्चर नगरोस् भनेर यसमा चाहिँ के हुन्छ हाम्रो हाई टेन्साइल स्ट्रेन्थ नेचरले दिएको हुन्छ कि। र हाई टेन्साइल स्ट्रेन्थ केले दिन्छ? कोलाजन फाइबरले दिन्छ। त्यही भएर बाहिर के भयो सबैभन्दा धेरै कोलाजन फाइबर्सहरू भयो होइन। त्यसपछि मिडल लेयर के भयो? मिडल लेयरमा सबभन्दा मसल्स छ, एमबाट मसल्स है। यो चाहिँ हाम्रो के हुन्छ हाइली मस्कुलर लेयर भयो र हाइली थिक लेयर भयो होइन। टुनिका इन्टर्ना चाहिँ केले बनेको हुन्छ? टुनिका इन्टर्ना चाहिँ हाम्रो specialized squamous epithelium, specialized squamous epithelium जसको नाम हो इन्डोथेलियम है। ल, अब चाहिँ हामी पढौँ भेन र आर्टरीको हिस्टोलोजिकल डिफरेन्स चाहिँ। मैले यहाँ दुईवटा फिगर बनाएको छु। यो चाहिँ हाम्रो भेन हो, यो चाहिँ हाम्रो आर्टरी हो है। मैले लेयरलाई चाहिँ मैले रेड र ब्ल्याकले डिस्टिङ्ग्विस गर्न रेड र ब्ल्याक युज गरेको छु है। ल, अब हामी कुरा गरौँ भेन र आर्टरीको मेन डिफरेन्स। यो भित्रको लेयर जुन भित्रको इनरमोस्ट रेड लेयर छ, यो हाम्रो इनरमोस्ट रेड लेयर हो इन्डोथेलियम। यसलाई हामीले के पनि भन्न मिल्यो टुनिका इन्टर्ना। र जुन मिडल लेयर छ ब्ल्याक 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 कलरको, यो चाहिँ हाम्रो छ टुनिका मिडिया है। र जुन आउटरमोस्ट रेड लेयर छ यो चाहिँ हाम्रो हो टुनिका एक्सटर्ना। सेम केस हो हाम्रो आर्टरीमा पनि। यो चाहिँ हाम्रो टुनिका एक्सटर्ना भयो, यो चाहिँ हाम्रो टुनिका मिडिया भयो र यो टुनिका इन्टर्ना है। र डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ हामीले ल्युमेन हेर्न सक्छौँ कि जुन भेनको ल्युमेन छ त्यो अलिकति ठुलो छ, भित्रको जुन खाली ग्याप छ यसलाई लुमेन भनिन्छ। कुनै पनि ट्युबको भित्रको खाली ग्यापलाई लुमेन भन्छौँ हामीले। हामीले यदि हाम्रो जीआई पढ्यौँ भने पनि, हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट पढ्यौँ भने पनि जुन हाम्रो इसोफ्यागस हुन्छ है, इन्टेस्टाइन हुन्छ, त्यो इसोफ्यागस इन्टेस्टाइनको जुन भित्रको खाली लेयर हुन्छ नि त्यसलाई हामीले लुमेन भन्छौँ होइन। त्यस्तै गरी हामीले ट्र्याकिया पढ्यौँ भने पनि त्यो ट्र्याकियाको भित्रको लेयरलाई हामीले के भन्छौँ, जुन लेयर हुन्छ नि जुन भित्रको खाली ग्यापलाई हामीले जुन भन्छौँ त्यसलाई भन्छौँ हामीले लुमेन भन्छौँ होइन। ल, जुन हाम्रो यो जुन लुमेन छ हामीले भेनमा हेर्न सक्छौँ कि जुन ल्युमेन छ त्यो लुमेन के छ अलिकति ठुलो छ है। र जुन आर्टरीमा छ त्यो लुमेनको के छ अलिकति सानो छ होइन। र यस्तो किन भन्दाखेरि चाहिँ भेन जुन आर्टरीमा हुन्छ त्यो आर्टरीमा के हुन्छ एकदम ब्लड हाई प्रेसरमा फ्लो गरेर आउँछ होइन। त्यो हाई प्रेसरमा फ्लो किन गर्छ भन्दाखेरि चाहिँ किनभने चाहिँ लुमेन सानो छ है। यदि हामीले कुनै पनि पाइपको नोजल अलिकति सानो गराइदियौँ भनेपछि के हुन्छ वाटर के हुन्छ अलिकति जेट लाइक फेसनमा जान्छ नि त। त्यस्तै गरी आर्टरीमा के हुन्छ एकदम ऱ्यापिडली ब्लड गइरहेको हुन्छ। किन गइरहेको हुन्छ? यसको लुमेन सानो छ, तर यसको लुमेन के छ ठुलो छ। त्यही भएर भेनमा के हुन्छ अलिकति बिस्तारै ब्लड फ्लो गरेर आउँछ होइन। त्यस्तै गरी हामीले अर्को हेर्न सक्छौँ कि यहाँ अब यिनीहरूको वालको बारेमा है। वाल के के छ त हामीले वाल हेरौँ सुरुमा। यिनीहरूको वाल, जो वालमा चाहिँ जुन भेनको वाल छ, भेनको वाल चाहिँ अलिकति के हुन्छ थिक हुन्छ होइन, सरी थिन हुन्छ। भेनको वाल के हुन्छ थिन हुन्छ, थोरै थिन हुन्छ। र के हुन्छ अर्को लेस इलास्टिक र कोल्याप्सेबल हुन्छ, लेस इलास्टिक र इजिली कोल्याप्सेबल हुन्छ होइन। यसको म प्राइम इक्जाम्पल दिन्छु। जुन हामीले हाम्रो बडीबाट ब्लड निकाल्छौँ नि त्यो ब्लड हामीले जनरली आर्टरीबाट निकाल्दैनौँ, भेनबाट निकाल्छौँ होइन। भेनबाट निकाल्छौँ। भेनबाट किन निकाल्छौँ भन्दाखेरि चाहिँ त्यसमा के हुन्छ ब्लड स्लोली फ्लो गरेर आउँछ, त्यही भएर त्यो यदि त्यसमा हामीले ब्लड भेसललाई रप्चर गऱ्यौँ भने पनि इजिली क्लट फर्म भइहाल्छ। तर जुन आर्टरी छ आर्टरीमा ब्लड एकदम ऱ्यापिडली फ्लो भएर आउँछ। यदि आर्टरीमा केही कतैबाट ड्यामेज पऱ्यो भने चाहिँ हाम्रो ब्लड के हुन्छ धेरै नै लस हुन्छ। त्यसमा इजिली क्लट फर्म गर्न, क्लट त फर्म होला, ब्लिडिङ स्टप होला, तर के हुन्छ अलिक ढिलो लाग्छ त्यो ब्लिडिङ स्टप हुन, किनभने ब्लड ऱ्यापिडली फ्लो गरिरहेको छ, त्यो क्लटलाई चाहिँ त्यसले के गर्छ डिस्क्लोज गरिदिन्छ कि। त्यही भएर यसको भेनको वाल के हुन्छ थिन हुन्छ, लेस इलास्टिक हुन्छ र कोल्याप्सेबल हुन्छ होइन। त्यस्तै गरी हामीले यदि आर्टरीको वाल हेऱ्यौँ भनेपछि त्यो के हुन्छ थिक हुन्छ, मोर इलास्टिक हुन्छ र लेस इजिली कोल्याप्सेबल हुन्छ कि है। जस्ट अपोजिट वा आर्टरीको वाल के भयो थिक भयो, मोर इलास्टिक भयो र लेस इजिली कोल्याप्सेबल भयो। त्यस्तै गरी अब हामी कुरा गरौँ टुनिका एक्सटर्ना है। टुनिका वाल भन्नाले मैले यो ओभरअल स्ट्रक्चरलाई भनेको है। वाल भन्नाले मैले यो आउटरमोस्ट स्ट्रक्चरलाई मात्र भने होइन कि वाल भनेको चाहिँ ओभरअल यो इन्टर्ना, मिडिया र एक्सटर्ना तिनटैलाई मिलाएर एउटा वाल बन्छ। त्यो वालको चाहिँ मैले नेचर कस्तो हुन्छ त भन्दाखेरि त्यो ओभरअल वालको नेचर भेनमा चाहिँ थिन, लेस इलास्टिक र कोल्याप्सेबल हुन्छ भने चाहिँ आर्ट्रीमा चाहिँ के हुन्छ, थिक हुन्छ, मोर इलास्टिक हुन्छ र लेस इजिली कोल्याप्सेबल हुन्छ हैन। त्यस्तै गरी अब हामी कुरा गरौँ टुनिका एक्सटर्ना। टुनिका एक्सटर्नामा चाहिँ हाम्रो जुन आर्ट्रीको हुन्छ त्यो चाहिँ के हुन्छ, लेस डेभलप र लेस स्ट्रङ हुन्छ क्या। आर्ट्रीको टुनिका एक्सटर्ना चाहिँ के हुन्छ, लेस डेभलप्ड र लेस स्ट्रङ, लेस डेभलप्ड र लेस स्ट्रङ हुन्छ। त्यस्तै गरी हाम्रो जुन जस्ट एउटाको जे छ त्यो अर्को के हुन्छ, त्यसको अपोजिट हुन्छ। यदि यसको लेस डेभलप्ड र लेस स्ट्रङ छ भने चाहिँ भेनको के हुने भयो, मोर डेभलप्ड र मोर स्ट्रङ हुने भयो है, मोर डेभलप्ड र मोर स्ट्रङ हुने भयो। त्यसरी हामी टुनिका मिडियामा कुरा गऱ्यौँ। अब मिडिया भने चाहिँ हाम्रो मिडल लेयर, मिडल लेयर केले बनेको थियो, हाइली मस्कुलर लेयर थियो। भनेपछि मसलको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ आर्ट्रीमा चाहिँ के हुन्छ, मोर मसल हुन्छ। जुन टुनिका मिडिया छ आर्ट्रीको त्यो चाहिँ के हुन्छ, ठुलो हुन्छ। यहाँ हेर्न पनि सकिन्छ, मैले के गरिरहेको छु, भेनको टुनिका मिडिया चाहिँ अलिकति पातलो छ र आर्ट्रीको टुनिका मिडिया के छ, अलिकति बाक्लो छ। मतलब आर्ट्रीको tunica media is more muscular than भेनको टुनिका मिडिया। सो आर्ट्रीको टुनिका मिडिया के छ, मोर मस्कुलर छ है। त्यसै गरी टुनिका अब इन्टर्नाको कुरा गर्दाखेरि चाहिँ टुनिका इन्टर्ना चाहिँ के हुन्छ, दुइटैको इन्डोथेलियल सेल्स बनेको हुन्छ होइन। तर डिफ्रेन्स के हुन्छ भन्दाखेरि चाहिँ आर्ट्रीको इन्डोथेलियल सेल्सहरू हुन्छ त्यो के हुन्छ, मोर इलोङ्गेटेड हुन्छ क्या। मतलब यदि मैले भनेको थियो हाम्रो इन्डोथेलियल सेल्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्डोथेलियल सेल्स चाहिँ यस्तो हुन्छ नि त, यस्तो इलोङ्गेटेड सेल्सको हुन्छ। मैले के भन्छ एन्ड के हुन्छ, ट्यापर्ड हुन्छ, बिचकोबाट के हुन्छ, बल्ज हुन्छ होइन, यस्तो मोर इलोङ्गेटेड हुन्छ। सरी भेनको चाहिँ हुँदैन, भेनको चाहिँ के हुन्छ, लेस इलोङ्गेटेड हुन्छ होइन। तर जुन हाम्रो आर्ट्रीको छ, आर्ट्रीको चाहिँ के हुन्छ, मोर इलोङ्गेटेड इन्डोथेलियल सेल्सहरू हुन्छ है। ल एकचोटि फेरि हामी कुरा गरौँ, भेन र आर्ट्रीको मेन डिफ्रेन्स के हुन्छ, तिनीहरूको हिस्टोलोजिकल फिचर, वालको स्ट्रक्चर र हामीले तिनीहरूको ल्युमेन हेर्ने होइन। सपोज मैले सानो टिस्यु लगेँ, त्यो टिस्युलाई चाहिँ मैले माइक्रोस्कोपमा हेरेँ भनेपछि चाहिँ हामीले माइक्रोस्कोपमा चाहिँ यो ल्युमेन कस्तो छ त्यो आधारमा हामीले के गर्छौँ, त्यो आर्ट्री हो कि भेन हो भनेर डिस्टिङ्ग्विस गर्छौँ है। सरी आर्ट्रीकोमा चाहिँ के हुन्छ, लुमेन सानो हुन्छ, गोलो हुन्छ, राउन्ड लुमेन हुन्छ जनरली आर्ट्रीकोमा। भेनमा के हुन्छ, जनरली इलोङ्गेटेड लुमेन हुन्छ र ठुलो लुमेन हुन्छ होइन। र भेनको वाल के हुन्छ, थिन हुन्छ र के हुन्छ, लेस इलास्टिक हुन्छ र इजिली कोल्याप्सेबल हुन्छ। र आर्ट्रीको वाल कस्तो हुन्छ, आर्ट्रीको वाल चाहिँ हाम्रो थिक हुन्छ, मोर इलास्टिक हुन्छ र लेस इजिली कोल्याप्सेबल हुन्छ। त्यस्तै गरी टुनिका एक्सटर्ना चाहिँ, एक्सटर्ना भेनको के हुन्छ त, भेनको टुनिका एक्सटर्ना चाहिँ मोर डेभलप्ड हुन्छ, जस्ट वालको अपोजिट है। वाल के हुन्छ, थिन हुन्छ र लेस स्ट्रङ हुन्छ होइन, लेस इलास्टिक र लेस इजिली कोल्याप्सेबल हुन्छ। त्यस्तै गरी भेनको जुन हाम्रो वाल हुन्छ त्यो चाहिँ के हुन्छ, मोर स्ट्रङ र मोर डेभलप्ड हुन्छ। र आर्ट्रीको के हुन्छ, लेस स्ट्रङ र लेस डेभलप्ड हुन्छ। Tunica media of artery is more muscular, मतलब आर्ट्रीको टुनिका मिडियामा मसल सेल्सहरू के हुन्छ, बढी हुन्छ then tunica media of vein. त्यस्तै गरी टुनिका इन्टर्ना अफ आर्ट्री के हुन्छ, आर्ट्रीको टुनिका इन्टर्ना र भेनको tunica interna both are made of endothelial cells. तर डिफरेन्स के छ भन्दाखेरि चाहिँ आर्ट्रीको टुनिका इन्टर्नाको endothelial cells is more elongated than भेनको टुनिका इन्टर्नाको इन्डोथेलियल सेल्स है। यति डिफरेन्स चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसपछि हामी कुरा गरौँ अब लुमेनको कुरा गरिहाल्यौँ। लुमेन यसको न्यारो हुन्छ, यसको वाइडर हुन्छ, त्यसको न्यारो हुन्छ होइन। त्यसै पोजिसन भेन हाम्रो बडीमा कहाँ लोकेट हुन्छ र आर्ट्री कहाँ लोकेट हुन्छ भन्दाखेरि चाहिँ आर्ट्री जेनरली हाम्रो डिपर पार्टमा लोकेट हुन्छ, किनभने चाहिँ ब्लड फ्लो बढी भइरहेको हुन्छ, ड्यामेज भएपछि के हुन्छ, ब्लड लस धेरै हुन्छ आर्ट्रीबाट, त्यो चाहिँ हाम्रो हुनु भएन। त्यही भएर नेचरले चाहिँ हाम्रो के गर्छ, आर्ट्रीलाई चाहिँ अलिक भित्र अलिक डिपर पार्टमा लोकेट गरिदिएको हुन्छ क्या है, जहाँ चाहिँ के हुन्छ, एक्सटर्नल फोर्स इजिली नलागोस् भनेर। तर भेन चाहिँ के हुन्छ, भेन हाम्रो सुपरफिसियल, जति पनि हामीले हातमा नसा देखिरहेको हुन्छ त्यो सब हाम्रो के हो, भेन हो है। अब कुरा गरौँ हामी भल्भ्सको। भेनमा भल्भ्स हुन्छ, भीबाट भल्भ, एबाट भाल्भ हुँदैन है। भेनमा भाल्भ छ तर आर्ट्रीमा के छ, भाल्भ छैन। किन भेनमा भाल्भ किन हुन्छ त भन्दाखेरि चाहिँ किन भनेपछि भेनको ब्लड फ्लो को भेलोसिटी के हुन्छ, थोरै हुन्छ नि त होइन, ब्लड फ्लो भेलोसिटी थोरै हुन्छ। तर आर्ट्रीको के हुन्छ, ब्लड फ्लोइङ भेलोसिटी अलिक धेरै हुन्छ। जब भेलोसिटी धेरै छ तब के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ग्राभिटीलाई विथस्ट्यान्ड गरिदिन्छ क्या। सपोज हाम्रो मेरो खुट्टादेखि चाहिँ मेरो टाउकोसम्म यदि मेरो आर्ट्रीले ब्लड लगाइरहेछ भनेपछि चाहिँ त्यसको स्पिड यति धेरै हुन्छ कि त्यो ग्राभिटीले त्यसलाई के गर्दैन, अफेक्टै गर्दैन। तर भेनमा के हुन्छ, यदि मेरो कुनै पनि भेन मेरो खुट्टाको टोदेखि मेरो हार्टसम्म ब्लड लगाइरहेको छ भनेपछि चाहिँ त्यसले ग्राभिटीले यति इफेक्ट गर्छ कि त्यो ब्लड के हुन्छ, बिस्तारै स्लोली मुभ गर्न थाल्छ कि माथि हैन। तर तल आउँदाखेरि छिटो र माथि आउँदाखेरि स्लोली, किनभने चाहिँ ग्राभिटीले एफेक्ट गरिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यो ग्राभिटीले अफेक्ट गर्दाखेरि ब्लडलाई तल तान्ने भयो, त्यो तल नजाओस्, फेरि ब्लड के हुन्छ ब्याक फ्लो नहोस् भनेर चाहिँ भेनमा भाल्भ हुन्छ के है। सपोज यो मेरो भेन भयो, यो भाल्भ भयो हैन। यदि मेरो ब्लड माथि गइरहेछ है, माथि गइरहेछ र ग्राभिटीले के गरिरहेछ, ब्लडलाई तल तानिरहेछ हैन। यदि मेरो भाल्भ नभएको भए के हुन्थ्यो, एउटा पोइन्टमा आएर के हुन्छ, ब्लड तल फ्लो हुन थाल्छ, माथि फ्लो हुने ब्लड फेरि तल फ्लो भइरहेको हुन्छ। त्यो फ्लो नहोस् भनेर चाहिँ भाल्भ बिचमा भाल्भ प्रेजेन्ट हुन्छ, किनभने चाहिँ ब्याक फ्लो स्टप गर्नको लागि। हार्टमा पनि सेम त्यही हो, ब्याक फ्लो स्टप गर्नको लागि, र भेनमा पनि सेम के हो, ब्याक फ्लो स्टप गर्नको लागि। त्यसपछि हामीले कलरको कुरा गऱ्यौँ। कलर अफ the blood भेनमा के हुन्छ, अलिकति डार्क ब्लू टाइपको हुन्छ कि, मतलब रेड त हुन्छ हैन, तर भेनको ब्लड के हुन्छ, हल्का ब्लू, रेडिस ब्लू टाइपको हुन्छ। एक्ज्याक्ट भन्दा रेडिस ब्लू टाइपको हुन्छ, किनभने चाहिँ डिअक्सिजनेटेड ब्लड हुन्छ, CO2 को लेभल अलिकति बढी हुन्छ भेनमा, त्यही भएर भेनको ब्लड के हुन्छ, अलिकति ब्लुइस टाइपको हुन्छ। तर हाम्रो आर्टरीको ब्लड के हुन्छ, रेडिस ब्राइट रेड हुन्छ आर्टरीको ब्लड, किनभने चाहिँ त्यो के हो, हाइली अक्सिजनेटेड ब्लड हो है। त्यसपछि हामी कुरा गरौँ अब ब्लड प्रेसरको कुरा गरौँ है। ब्लड प्रेसर के हुन्छ हाम्रो, सिन्स आर्टरीको ल्युमेन सानो छ र मोर फोर्सफुल्ली ब्लड फ्लो भइरहेको हुन्छ, त्यही भएर आर्टरीमा चाहिँ ब्लडको प्रेसर के हुन्छ, अलि धेरै हुन्छ है। आर्टरीको ब्लड प्रेसर धेरै हुन्छ र जुन हामीले 120/80 mm of Hg भन्छौँ नि, सो हाम्रो ह्युमन बडीमा चाहिँ के के पार्टमा चाहिँ हाम्रो एनास्टोमोसिसहरू हुन्छ। एनास्टोमोसिस भनेको चाहिँ बाइपासेस बिट्विन the artery र भेन है। र हाम्रो बडीमा हुने चाहिँ एनास्टोमोसिस भनेको चाहिँ एउटा चाहिँ हाम्रो लिटल अर केसलब्याक्स एरिया, यो चाहिँ हाम्रो नोजमा हुन्छ। र जनरली हामीले नोज पिक गऱ्यौँ अथवा हाम्रो गर्मी समयमा हाम्रो नाकबाट के आउँछ, ब्लड फ्लो हुन्छ होइन, त्यो हुने हाम्रो मेन एरिया भनेको चाहिँ हाम्रो के भयो, लिटल्स अर केसलब्याक्स एरिया है। त्यसपछि चाहिँ हाम्रो अर्को छ हाम्रो circle of Willis, circle of Willis. र सर्कल अफ विलिज पनि एउटा हाम्रो के भयो, एनास्टोमोसिस हो ह्युमन बडीमा होइन। र यो चाहिँ कहाँ हुन्छ, हाम्रो जनरली ब्रेनमा हुन्छ है। र अर्को चाहिँ हाम्रो पाल्मर एनास्टोमोसिस र प्लान्टर एनास्टोमोसिस। जब हामी एमबिबिएस पढ्छौँ त्यति बेला हामीले के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो जुन ह्यान्डको ब्लड सप्लाई पढ्दाखेरि चाहिँ यसरी आएर चाहिँ है, यहाँ देखिरहेको छैन, यसरी आएर चाहिँ हाम्रो हातबाट अर्को यसरी घुमेर दुइटा हाम्रो आर्टरी भेनको बिचमा एनास्टोमोसिस भइरहेको हुन्छ, त्यो हामीले पछि पढ्छौँ। अहिले चाहिँ हामीले के मात्रै याद राख्नु पऱ्यो भने चाहिँ हाम्रो बडीमा हुने एनास्टोमोसिस भनेको एउटा लिटल सर केसलब्याक्स एरिया, अर्को छ हाम्रो सर्कल अफ विलिज, त्यसपछि हाम्रो प्लान्टर एनास्टोमोसिस र पाल्मर एनास्टोमोसिस है। अब हामी कुरा गर्छौँ भ्यासा भ्यासोरम र भ्यासा नर्भसमको बारेमा पनि कुरा गऱ्यौँ। अब हाम्रो अर्को एउटा टर्म छ, त्यो हाम्रो डबल सर्कुलेसन। डबल सर्कुलेसन भनेको चाहिँ के हो है, डबल सर्कुलेसन भनेको चाहिँ के हो त्यो हामी पढ्छौँ। नाममा डबल छ, डबल भन्ने बित्तिकै दुईवटा केही न केही दुईवटा त छ होइन। यदि डबल सर्कुलेसन भनेको यदि जुन हाम्रो हार्ट छ, जुन मैले एउटा सिम्पल हार्ट बनाएँ यहाँ, जुन हाम्रो यो हार्ट छ, यदि यो हार्टमा चाहिँ ब्लड दुईचोटि फ्लो गर्छ है, दुईचोटि फ्लो गर्छ भन्नुको मतलब एकचोटि आइरहेको छ, अर्कोचोटि गइरहेको छ। यदि यस्तो छ हार्टमा चाहिँ ब्लड 2 टाइम्स इन्टर हुन्छ हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले भन्छौँ डबल सर्कुलेसन है। यदि हार्टमा ब्लड 2 चोटि अथवा 2 टाइम्स हार्टमा ब्लड इन्टर हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले भन्छौँ डबल सर्कुलेसन है। हाम्रो बडीमा, ह्युमन बडीमा चाहिँ हार्टमा ब्लड कतिचोटि एन्टर हुन्छ त, दुईचोटि एन्टर हुन्छ। मतलब हार्टबाट ब्लड कतिचोटि भित्र बाहिर गर्छ, दुईचोटि। एकचोटि के एकचोटि कतिखेर गर्छ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ हाम्रो हार्टदेखि पल्मोनरी आर्टरीतिर गइरहेको हुन्छ लङ्समा प्युरिफिकेसन हुनको लागि, अर्कोचोटि हाम्रो हार्टबाट फेरि ओभरअल बडीमा डिस्ट्रिब्युट भइरहेको हुन्छ होइन। त्यस्तोलाई चाहिँ हामीले भन्छौँ के त भन्दाखेरि चाहिँ double circulation. So double circulation भनेको चाहिँ डिअक्सिजनेटेड ब्लड है, हाम्रो जुन बडीमा जुन डबल सर्कुलेसन छ, डबल सर्कुलेसन पनि हाम्रो के छ, 3-4 वटा फेजमा हुन्छ होइन। पहिलो छ हाम्रो ह्युमन बडीको डबल सर्कुलेसनमा के हुन्छ, एउटा पल्मोनरी सर्कुलेसन छ, जो जहाँ कि एकचोटि हाम्रो बडीबाट के हुन्छ, हार्टबाट ब्लड एक्जिट हुन्छ। अर्को छ हाम्रो सिस्टमिक सर्कुलेसन है। पल्मोनरी सर्कुलेसन र सिस्टमिक सर्कुलेसन दुईवटा हुन्छ। पल्मोनरी सर्कुलेसन भनेको चाहिँ हार्टबाट डिअक्सिजनेटेड ब्लड पल्मोनरी आर्टरीको थ्रु लङ्समा गएर प्युरिफाई हुने, त्यसलाई चाहिँ हामीले भन्छौँ पल्मोनरी सर्कुलेसन। र सिस्टमिक सर्कुलेसन भनेको चाहिँ लङ्सबाट प्युरिफाई भएर आएको ब्लड चाहिँ के हुन्छ, फेरि हार्टमा इन्टर गर्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ सिस्टमिक सर्कुलेसन। त्यो भयो होइन। र सिस्टमिक सर्कुलेसन भनेको के पनि हो भन्दाखेरि चाहिँ पल्मोनरी सर्कुलेसन भनेको चाहिँ हाम्रो हार्टदेखि प्युरिफिकेसनको लागि लङ्समा जाने भयो होइन। र सिस्टमिक सर्कुलेसन भनेको चाहिँ प्युरिफाइड भएको ब्लड चाहिँ हाम्रो ओभरअल बडीमा डिस्ट्रिब्युट हुने, त्यसलाई चाहिँ हामीले के भन्छौँ, सिस्टमिक सर्कुलेसन। पल्मोनरी भनेको चाहिँ के त भन्दाखेरि चाहिँ डिअक्सिजनेटेड ब्लड हार्टबाट प्युरिफिकेसनको लागि लङ्समा जाने, त्यसलाई चाहिँ हामीले भन्छौँ पल्मोनरी सर्कुलेसन। र सिस्टमिक सर्कुलेसन भनेको चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ हाम्रो हार्टदेखि पम्प भएर ओभरअल बडीमा जान्छ भनेपछि त्यसलाई चाहिँ हामीले भन्छौँ सिस्टमिक सर्कुलेसन। अर्को हुन्छ हाम्रो कोरोनरी सर्कुलेसन है। हार्टलाई पनि त ब्लड चाहियो होइन, हार्टलाई पनि त काम गर्नुको लागि ब्लड चाहियो, र हार्टलाई काम गर्नुको लागि ब्लड चाहिँ कसले सप्लाई गर्छ, भित्र कोरोनरी आर्टरीहरू हुन्छन् त्यसले सप्लाई गर्छ होइन। र त्यो सर्कुलेसनलाई चाहिँ हामीले भन्छौँ कोरोनरी सर्कुलेसन है। त्यसपछि हाम्रो अर्को टपिक छ ब्लड प्रेसर होइन। ब्लड प्रेसर के हो त? ब्लड प्रेसर भनेको blood pressure is the pressure exerted by the blood on the vessels wall. अघि हामीले कुरा गरेको जुन भेसल्सको वालमा चाहिँ ब्लडले एक्जिबिट गर्ने जुन एक्जिट गर्ने प्रेसर हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ, ब्लड प्रेसर भन्छौँ। र जनरली हामीले ब्लड प्रेसर नाप्ने भनेको चाहिँ आर्टरीबाट हो। सो नर्मल ह्युमन बडीको प्रेसर कति हुन्छ, 120/80 mm of Hg। Measuring unit is mm of Hg है। र 120 भनेको चाहिँ सिस्टोलिक प्रेसर हो भनेपछि हाम्रो 80 भनेको चाहिँ Diastolic pressure. मैले हिजै भने कि सिस्टोलिक प्रेसर भनेको जब हाम्रो हार्ट के हुन्छ, कन्ट्र्याक्ट हुन्छ, तब त्यसलाई हामीले के भन्छौँ, सिस्टोल भन्छौँ। र हाम्रो हार्ट जतिखेर के हुन्छ, रिल्याक्स हुन्छ, त्यो फेजलाई चाहिँ हामीले भन्छौँ डायस्टोल। र सिस्टोलिक भनेको चाहिँ, सिस्टोलिक प्रेसर भनेको चाहिँ हार्ट सिस्टोल फेजमा भएको बेला हार्टको ब्लड जुन पम्प ब्लडले चाहिँ एउटामा जुन एउटामा हार्ट पम्प गरिसकेपछि जुन ब्लडले एउटामा हिट गर्दाखेरि जति जति प्रेसर एक्जिबिट गर्छ त्यसलाई चाहिँ हामीले भन्छौँ सिस्टोलिक प्रेसर। र हाम्रो हार्ट डाइलेसन, हाम्रो हार्ट जब डाइलेसन फेजमा हुन्छ त्यतिखेर चाहिँ हाम्रो एउटामा ब्लडले एक्जिबिट गर्ने प्रेसरलाई चाहिँ हामीले भन्छौँ डायस्टोलिक प्रेसर हैन। त्यो चाहिँ हाम्रो 120/80 mm of Hg। त्यसपछि हामी कुरा गरौँ अर्को नर्मल ब्लड प्रेसर चाहिँ हाम्रो 120/80 भयो हैन। पल्स प्रेसर पनि मैले हिजै भनेको थिएँ कि पल्स प्रेसर भनेको चाहिँ डिफ्रेन्स बिट्विन सिस्टोलिक र डायस्टोलिक। 120/80 mm of Hg छ भने चाहिँ 120 - 80 is equal to 40। कति भयो त्यो हाम्रो 40। Difference between the systolic blood pressure र diastolic blood pressure 40 is the pulse pressure हैन। त्यो चाहिँ हाम्रो पल्स कहाँ कहाँ नापिन्छ त भन्दाखेरि चाहिँ पल्स नाप्ने हिजै भने मैले एउटा ब्राकियल आर्टरीमा नापिन्छ, एउटा रेडियल आर्टरीमा नापिन्छ हैन, त्यसरी फेमोरल आर्टरी, त्यसरी हाम्रो त पेरिनियल आर्टरी, त्यो पछि पढ्छौँ। अहिले चाहिँ थाहा पाउनु पऱ्यो भनेको जुन हाम्रो छ यो रेडियल आर्टरी, यहाँको यो जुन यो आर्टरी छ यसलाई हामीले रेडियल आर्टरी भन्छौँ है। रेडियसमा भएको आर्टरी, रेडियल आर्टरी र ब्राकियल आर्टरी, हाम्रो जुन यो बाइसेप्सको मुनि हुन्छ त्यो त्यहाँबाट अर्को आर्टरी हुन्छ, त्यसलाई चाहिँ हामीले ब्राकियल आर्टरी भन्छौँ। त्यसलाई चाहिँ हामीले त्यहाँ चाहिँ हामीले के गर्छौँ, पल्स मेजर गर्छौँ। पल्स भनेको के हो? पल्स भनेको चाहिँ इलास्टिक डिस्टेन्सन र रिक्वाइलिङ अफ the artery है। इलास्टिक डिस्टेन्सन छ, elastic distension and recoiling of the आर्टरीलाई हामीले के भन्छौँ, पल्स भन्छौँ होइन। त्यसपछि हाम्रो इन्क्रिज ब्लड प्रेसरलाई चाहिँ हामीले के भन्यौँ, हाइपरटेन्सन भन्यौँ, र डिक्रिज ब्लड प्रेसरलाई हामीले के भन्यौँ, हाइपोटेन्सन है। यदि हाम्रो ब्लड प्रेसर इन्क्रिज छ भनेपछि त्यसलाई हामीले भन्यौँ हाइपरटेन्सन, र यदि हाम्रो ब्लड प्रेसर डिक्रिज छ भनेपछि त्यसलाई हामीले भन्यौँ हाइपोटेन्सन है। ल, यति हामीले थाहा पाउनु पर्यो। त्यसपछि चाहिँ हाम्रो अर्को ब्लड प्रेसर केले रेगुलेट गर्छ त? हाम्रो हार्टमा ब्लड प्रेसर रेगुलेट गर्ने सिस्टमहरू के के छन् त भन्दाखेरि चाहिँ हाम्रो हार्टमा ब्लड प्रेसर रेगुलेट गर्ने दुईवटा किसिमले गर्छ है। एउटा छ हाम्रो बडीले रेगुलेट गर्ने भनेको न्युरोनल रेगुलेसन, अर्को छ हाम्रो हर्मोनल रेगुलेसन है। न्युरोनल रेगुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टम हुन्छ त्यसले चाहिँ हाम्रो के गर्छ, ब्लड प्रेसरलाई के गरेर हुन्छ, रेगुलेट गरिरहेको हुन्छ कि है। मैले अस्ति पनि भने कि हाम्रो जुन सिम्पेथेटिकले के गर्छ, सिम्पेथेटिकको काम भनेको हार्ट रेट इन्क्रिज गर्ने, अरू सबै डिक्रिज गर्ने। प्यारासिम्पेथेटिक भनेको हार्ट रेट डिक्रिज गर्ने, अरू सबै इन्क्रिज गर्ने। मतलब प्यारासिम्पेथेटिकले हार्ट रेट डिक्रिज गर्यो, मतलब यसले ब्लड प्रेसर के गर्यो, घटायो है। र सिम्पेथेटिकले हार्ट रेट इन्क्रिज गर्यो, मतलब सिम्पेथेटिक सिस्टम एक्टिभेट भएपछि त्यसले के गर्छ, हाम्रो हार्ट रेट के गर्छ, इन्क्रिज गर्छ। र अर्को कुरा के गर्छ भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिकले हार्ट रेट डिक्रिज गरेर ब्लड प्रेसर घटाउँछ, प्लस यसले भ्यासो डाइलेसन पनि गराउँछ। भ्यासो डाइलेसन मतलब भेसल वाललाई के गर्छ, डाइलेट बनाउँछ। भेसल वाललाई डाइलेट बनाएपछि के भयो, प्रेसर कम हुने भयो होइन, किनभने चाहिँ भोल्युम बढ्यो र प्रेसर कम भयो होइन, त्यही भएर हाम्रो के हुन्छ, ब्लड प्रेसर घट्छ। र सिम्पेथेटिकले के गर्यो, हार्ट रेट इन्क्रिज गरायो एउटा, यसबाट हाम्रो ब्लड प्रेसर इन्क्रिज हुने भयो। अर्को चाहिँ यसले के गर्ने भयो त भन्दाखेरि चाहिँ भ्यासो कन्स्ट्रिक्सन भनेको चाहिँ ब्लड प्रेसरलाई के गराउने भयो, न्यारो बनाउने भयो। जब हाम्रो भोल्युम कम हुन्छ प्रेसर बढ्छ, त्यही भएर हाम्रो के भयो, ब्लड प्रेसर बढ्ने भयो। न्युरोनल रेगुलेसन मतलब नर्भस सिस्टमले गर्ने रेगुलेसन चाहिँ हाम्रो टु पाथवेबाट हुँदो रहेछ। एउटा छ हाम्रो प्यारासिम्पेथेटिक पाथवे, अर्को छ हाम्रो सिम्पेथेटिक पाथवे। प्यारासिम्पेथेटिकले चाहिँ हाम्रो हार्ट रेटलाई डिक्रिज गरेर र भ्यासो डाइलेसन गराएर ब्लड प्रेसर घटाउने भयो, यसले गर्दा के हुन्छ, हाम्रो ब्लड प्रेसर घट्ने भयो। र सिम्पेथेटिकले के गर्यो, हार्ट रेट इन्क्रिज गर्यो र भ्यासो के गर्यो, कन्स्ट्रिक्सन गर्यो। भ्यासो कन्स्ट्रिक्सन भइसकेपछि ब्लड प्रेसर के भयो, इन्क्रिज हुने भयो होइन। ल, अब हामी कुरा गरौँ, हामी ह्युमन बडीमा चाहिँ के छ, ब्लड यत्रो ब्लड भेसल्सहरू छन् होइन, तर फिटस जुन छ, फिटसमा चाहिँ के हुन्छ त, फिटस त आमाको पेटभित्र हुन्छ होइन, ब्लड सर्कुलेसन कसरी हुन्छ त, अक्सिजनेटेड ब्लड केले क्यारी गर्छ भन्दाखेरि फिटसमा चाहिँ हाम्रो के हुन्छ, अम्बिलिकल भेन र अम्बिलिकल आर्टरी हुन्छ है। जनरली हाम्रो दुईवटा अम्बिलिकल आर्टरी हुन्छ र एउटा अम्बिलिकल भेन हुन्छ क्या, यो थाहा पाउनुपर्छ। इन्ट्रान्स पोइन्ट अफ भ्यूले के भयो, एकदम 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 इम्पोर्टेन्ट भयो है। म फेरि पनि लेखेँ यसलाई। जुन फिटसमा हुन्छ, फिटसमा चाहिँ हाम्रो के हुन्छ, दुईवटा अम्बिलिकल आर्टरी र एउटा मात्र अम्बिलिकल भेन, अम्बिलिकल भेन है। ल अब हामी कुरा गरौँ अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट है। हामीले के भन्थ्यौँ, pulmonary artery is the only artery that carries deoxygenated blood भनेको थियौँ होइन, र pulmonary vein is the only vein that carries oxygenated blood भनेको थियौँ होइन। र अर्को पनि के छ भन्दाखेरि इम्ब्रियोनिक कन्डिसनमा चाहिँ बच्चाको बेला चाहिँ हाम्रो के हुन्छ, umbilical artery is also another artery that carries deoxygenated blood from baby to the mother है। प्लासेन्टामा, मदर भन्दा पनि प्लासेन्टा, बच्चादेखि बेबीदेखि प्लासेन्टातिर डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने अर्को आर्टरी के रहेछ, अम्बिलिकल आर्टरी। र अक्सिजनेटेड ब्लड क्यारी गर्ने अर्को भेन के रहेछ, अम्बिलिकल भेन। यिन दुईटा के गर्नु पर्यो हामीले थाहा पाउनुपर्छ है। त्यसपछि हामी कुरा गरौँ अर्को अब ह्युमनको आर्टरीको डिस्ट्रिब्युसन है। ह्युमन बडीमा चाहिँ आर्टरी कति कति किसिमका छन् त त्यो हामी कुरा गरौँ। त्योभन्दा पहिला हामी अब के गर्छौँ भन्दाखेरि चाहिँ दुई चारवटा एमसिक्यूहरू गर्छौँ है। ल दुई चारवटा एमसिक्यू गर्छौँ, एमसिक्यू रिलेटेड टु हार्ट है। ल अब हाम्रो के के बाँकी छ भन्दाखेरि चाहिँ अब हामी कुरा गर्छौँ हाम्रो एउटाबाट ब्रान्चेसहरू, आर्टरीको ब्रान्चेसहरू के के छन् त, प्लस अरू आर्टरीको ब्रान्चेसहरू के के छन् होइन, लाइक रेनल आर्टरीहरू भयो, त्यसपछि हाम्रो हेपाटिक आर्टरीहरू भयो, त्यो कुरा गर्छौँ। त्यसपछि हामी पोर्टल सर्कुलेसनको पनि कुरा गर्छौँ। त्यसपछि हामी सिस्टेमिक सर्कुलेसनको कुरा गरिसक्यौँ हामीले होइन। सिस्टेमिक सर्कुलेसनमा चाहिँ हाम्रो ब्रान्चेसहरूको कुरा गऱ्यौँ, पोर्टल सर्कुलेसनको कुरा गर्छौँ। त्यसपछि हामी एकचोटि हामी चाहिँ हाम्रो कोरोनरी सर्कुलेसन के के छन् त त्यो पनि कुरा गर्छौँ। प्लस हामी कुरा गर्ने भनेको अब लिम्फ, मेन चाहिँ हाम्रो टपिक के छ, लिम्फको टपिक छ है। त्यसपछि अब त्योभन्दा पहिला हामी के गरौँ भन्दाखेरि चाहिँ दुई चारवटा एमसिक्यूहरू गरौँ है। मैले यहाँ एमसिक्यू लिएर आएको छु। ल फर्स्ट एमसिक्यू छ हाम्रो आइओएममा र बिपिक्याचेसमा सोधेको है। आइओएम र बिपिक्याचेसमा के सोधेको रहेछ भन्दाखेरि चाहिँ पेसमेकर अफ ह्युमन बडी के हो त भनेर सोधेको छ। ह्युमन बडी भनेको के हो त भनेको सोधेको छ। मैले पढाएकै थिएँ कि पेसमेकर ह्युमन बडीमा चाहिँ के के छ भन्दाखेरि चाहिँ हाम्रो बडीमा स्पेसलाइज्ड नोडल टिस्युहरू छन् जसले चाहिँ इलेक्ट्रिकल इम्पल्सहरू जेनेरेट गर्छ होइन। त्यो इम्पल्सहरू जेनेरेट गर्ने चाहिँ हाम्रो चारवटा टिस्युहरू हुन्छन्, त्यो छ हाम्रो पर्किन्जे फाइबर्सहरू, bundle of His, AV node र एसए नोड। त्यसमध्ये पनि हाम्रो के छ, एसए नोड is the के पेसमेकर अफ ह्युमन बडी। म अप्सन्सहरू लेख्दिनँ, अप्सन्स लेखेपछि सजिलो हुन्छ। म सिम्पली के गर्छु भन्दाखेरि चाहिँ क्वेसन्स लेख्छु र एन्सर हामी आफै लेख्न ट्राई गर्छौँ है। यदि हामीलाई एन्सर आएन भनेपछि चाहिँ हामी के गर्छौँ, अप्सन्स लेख्छौँ है त। ल अब हाम्रो नेक्स्ट क्वेसन छ के त भन्दाखेरि चाहिँ एन्टेरियर, यो पढ्नु पर्दैन अहिले, thickest layer in the heart is भन्यो होइन। Thickest layer in the heart is भनेको छ, देखिरहेछ thickest layer in the heart. एकचोटि हामी फेरि डिस्कस गरौँ कि हार्टमा कतिवटा लेयर हुन्छ त। हार्टमा हाम्रो तिनवटा लेयर हुन्छ होइन। तिनवटा लेयर चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट लेयर हो हाम्रो इनरमोस्ट लेयर इन्डोकार्डियम, त्यसपछि हाम्रो छ बिचको लेयर मायोकार्डियम, त्यसपछि हाम्रो छ सबैभन्दा आउटर मोस्ट लेयर छ एपिकार्डियम है। त्यो मध्ये चाहिँ हाम्रो सबैभन्दा थिकेस्ट लेयर कुन हो त भन्दाखेरि चाहिँ मायोकार्डियम है, myocardium. This is the thickest layer in the human heart है। ल म फेरि पनि भने कि हामी चाहिँ के गर्दैनौँ, अप्सन्स लेख्दैनौँ, मात्र के लेख्छौँ, क्वेसन लेख्छौँ, किनभने अप्सन लेखेपछि हामीलाई इजी हुन्छ र हामी इजी तरिकाले हामी क्वेसनहरू सल्भ गर्दैनौँ है। अप्सन नलेखेर सिधै हामीले झ्याप्प दिमागमा एन्सर आउने गरी गर्छौँ होइन। ल त्यसपछि हाम्रो के छ, SA node is found in भनेको छ। एसए नोड कहाँ पाउँछ त? SA node is found in कहाँ हुन्छ त भनेपछि एसए नोड फाउन्ड हुन्छ हाम्रो राइट एट्रियममा है, राइट एट्रियममा है। मभन्दा पहिला आफै एन्सर गर्ने पहिला, त्यसपछि बल्ल एन्सर मैले गरेको हेर्ने होइन, पज गर्ने अनि एन्सर हेर्ने है। ल, SA node is found in right atrium. त्यसपछि हाम्रो छ two major opening of left ventricle. Left भेन्ट्रिकलमा हाम्रो हुने दुईटा मेजर ओपनिङ, लेफ्ट भेन्ट्रिकलमा हुने हाम्रो दुईटा मेजर ओपनिङ चाहिँ हाम्रो के के हुन् त? यसमा चाहिँ म अप्सनै दिएँ है। ल, यो चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट क्वेसन छ। Two major opening in left ventricle. First option छ हाम्रो पल्मोनरी भेन एन्ड एओर्टा के, पल्मोनरी भेन एन्ड एओर्टा है। त्यसपछि हाम्रो tricuspid valve and pulmonary artery है, Tricuspid valve and pulmonary artery. त्यसपछि हाम्रो अर्को अप्सन छ बाइकस्पिड भाल्भ एन्ड एओर्टा है, बाइकस्पिड भाल्भ एन्ड एओर्टा। त्यसपछि हाम्रो inferior vena cava and aorta, inferior vena cava and aorta. के हो त टु मेजर ओपनिङ के हो त भन्दाखेरि चाहिँ पल्मोनरी भेन र एओर्टा हो त। पल्मोनरी भेन र एओर्टा, पल्मोनरी भेन हाम्रो भेन्ट्रिकलमा ओपन हुन्छ त? मलाई त लाग्दैन हुन्छ भनेर है। पल्मोनरी भेन हाम्रो भेन्ट्रिकलमा ओपन हुँदैन। पल्मोनरी भेन हाम्रो ओपन हुन्छ कहाँ भन्दाखेरि चाहिँ एट्रियममा, लेफ्ट एट्रियममा ओपन हुन्छ। तर एओर्टा हाम्रो के हुन्छ? भेन्ट्रिकलमा ओपन हुन्छ। यो अप्सन हुने भएन। Tricuspid valve and pulmonary artery हुन्छ त? यो त कम्प्लिटली भएन। ट्राइकस्पिड भाल्भ राइट एट्रियममा भयो, पल्मोनरी आर्टरी राइट भेन्ट्रिकलमा भयो, यो पनि भएन है। बाइकस्पिड भाल्भ एन्ड एओर्टा, यो चाहिँ अलिकति हेरौँ है। बाइकस्पिड भाल्भ चाहिँ कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ लेफ्ट पार्टमा हुन्छ, हार्टको लेफ्ट पार्टमा के हुन्छ? बाइकस्पिड भाल्भ प्रेजेन्ट हुन्छ हैन। र bicuspid valve is the opening of left atrium. Left atrium left भेन्ट्रिकलमा के कुन उसबाट पार्टबाट ओपन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बाइकस्पिड भाल्भबाट ओपन हुन्छ हैन। यो हाम्रो लेफ्ट एट्रियम भयो, यो हाम्रो भाल्भ भयो र हाम्रो लेफ्ट भेन्ट्रिकल भयो। लेफ्ट एट्रियम चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा भिया हाम्रो यो जुन बाइकस्पिड भाल्भ छ त्यसबाट ओपन भइरहेछ। त्यही भएर यो अप्सन चाहिँ हाम्रो करेक्ट अप्सन भयो हैन। इन्फेरियर भेना काभा यो त हुने नै भएन। इन्फेरियर भेना काभा चाहिँ हाम्रो के हुन्छ? राइट एट्रियममा ओपन भइरहेको हुन्छ है। ल, यस्तै यस्तै क्वेसन सोध्ने हो, खासै गाह्रो क्वेसन सोध्दैन है। यस्तै यस्तै क्वेसन सोध्ने, तर दुई चारवटा एक्सेप्सनल क्वेसन्सहरू हुन्छन्, तिनी दुई चारवटा एक्सेप्सनल क्वेसन्सहरू चाहिँ हामी के गर्छौँ, तिनी पनि गर्छौँ है। ल, यिनी क्वेसन्सहरू चाहिँ हाम्रो मेडिकल इन्ट्रान्स एक्जामिनेसनमा सोधेका क्वेसन्सहरू हुन् हैन। ल, अरू हामी एमसिक्यूहरू गरौँ। अर्को हाम्रो एमसिक्यू छ, के छ भन्दाखेरि चाहिँ which of the following is correct pathway for propagation of cardiac impulse. Propagation of cardiac इम्पल्सको correct pathway के हो भनेर सोध्यो। पहिलो चाहिँ हाम्रो यो चाहिँ हामी उ नै नगरौँ, अप्सन चाहिँ नलेखौँ, यो त हामीले यतिकै पनि थाहा पाउनुपर्छ है। हाम्रो बडीमा हुने चारवटा नोडल टिस्यु भनेको चाहिँ के हुन्छ, के के छ भन्दाखेरि चाहिँ SA, AB, bundle of His, PH भनेको बन्डल अफ his र पर्किन्जे फाइबर चाहिँ मैले यही उसमा लेखाएको थिएँ, यही अर्डरमा लेखाएको थिएँ पढाउने बेला है। पढाउने बेला मैले पर्किन्जे फाइबरलाई चाहिँ मैले घरिघरि माथि लेखिरहेको थिएँ, तर थाहा पाउनु कि पहिला हाम्रो बन्डल अफ his आउँछ होइन। हाम्रो कसरी ट्राभल हुन्छ भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ, यिनी तिनवटा चाहिँ जनरली काम गरिरहेको हुँदैन, यसले मात्र काम गरिरहेको हुन्छ है। यसले चाहिँ केमा पठाउँछ, एबी नोडमा पठाउँछ, एबी नोडले चाहिँ बन्डल अफ हिजमा पठाउँछ, बन्डल अफ हिजले चाहिँ पर्किन्जे फाइबरमा पठाउँछ। सो हाम्रो पाथवे के हुँदो रहेछ त भन्दाखेरि चाहिँ एसए, एसएबाट एबी, एबीबाट bundle of his, bundle of हिजबाट Purkinje fibre, यो चाहिँ हाम्रो पाथवे भयो है। अब हामी कुरा गरौँ एउटा pierces diaphragm at the level of, यो हामीले डिस्कस गरेका थिएनौँ। अर्को क्वेसन आयो, एउटा Pierces diaphragm at which level? यो लेभल भनेको चाहिँ कुन थोरासिक भर्टिब्राको लेभलमा भन्छौँ है। एउटा निमोनिक्स छ, त्यो निमोनिक्स चाहिँ हाम्रो भोइस अफ अमेरिका है, भोइस अफ अमेरिका VOA, यो निमोनिक्स छ। यसमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि भी को तल 8, ओ को तल 10, ए को तल 12, यो लेख्छौँ है। भोइस अफ अमेरिका 8 10 12। बीबाट भेनाकाभा, इन्फेरियर भेनाकाभाले चाहिँ डायफ्रामलाई चाहिँ T8 मतलब 8 थोरासिक भर्टिब्रामा चाहिँ पियर्स गर्दो रहेछ। त्यस्तै गरी इसोफ्यागसले चाहिँ डायफ्रामलाई चाहिँ 10th thoracic भर्टिब्राको लेभलमा चाहिँ पियर्स गर्दो रहेछ है। थोरासिक भर्टिब्रालाई पियर्स गर्ने होइन कि डायफ्रामलाई चाहिँ 10th thoracic भर्टिब्राको लेभलमा पियर्स गर्छ है। र एओर्टाले चाहिँ हाम्रो 12 थोरासिक भर्टिब्राको रिजनमा चाहिँ डायफ्रामलाई पियर्स गर्छ। यो भन्न खोजेको कस्तो भन्दाखेरि चाहिँ डायफ्राम हाम्रो डोम सेपको हुन्छ, यस्तो हुन्छ होइन। मैले फेरि गराएँ, डायफ्राम हाम्रो यस्तो हुन्छ है। र हाम्रो डायफ्राममा के हुन्छ, लङ्स लोकेटेड हुन्छ यसरी होइन, यसरी लङ्स लोकेटेड हुन्छ डायफ्राममा। र डायफ्रामको यिनी लेभल के हुन्छ, डिफ्रेन्ट लेभल हुन्छ। यो सबै एउटा लेभलमा, यो रिजन एउटा लेभलमा, यो रिजन अर्को लेभलमा भयो होइन, यो अर्को थोरासिक भर्टिब्राको यस्तो डिफ्रेन्ट लेभलमा हुन्छ। सपोज यो 8 थियो, यो 10 थियो, यो 12 थियो भनेपछि 8thमा केले पियर्स गर्यो, भेनाकाभा। 10thमा केले पियर्स गर्यो, इसोफ्यागस। 12thमा केले पियर्स गर्यो, एउटा है। यो थाहा पाउनु पर्यो। ल यो मैले पढाएको थिएन, यो चाहिँ इम्पोर्टेन्ट भयो है। ल यो चाहिँ इम्पोर्टेन्ट भयो। यो केसमा सोधेको रहेछ भन्दाखेरि चाहिँ यो पनि आइओएममा, इन्स्टिच्युट अफ मेडिसिन, हाम्रो आइओएमको मेडिकल इन्ट्रान्समा सोधेको रहेछ है। अब हामी कुरा गरौँ अर्को छ हाम्रो least blood pressure is found in भन्यो है। लिस्ट ब्लड प्रेसर कसमा हुन्छ त? यो पनि हामीले पढेको थिएनौँ अघि न, यो पनि नयाँ क्वेसन आयो। लिस्ट बिपी कसमा हुन्छ त? एओर्टामा हुन्छ कि आर्ट्रीमा हुन्छ कि भेनाकाभामा हुन्छ कि क्यापिलरीमा हुन्छ है? लिस्ट बिपी हुन्छ हाम्रो क्यापिलरी, सरी भेनाकाभामा। भेनाकाभामा के हुन्छ हाम्रो लिस्ट ब्लड प्रेसर हुन्छ। त्यसपछि हामी कुरा गरौँ अर्को एमसीक्यू छ हाम्रो the QRS complex in ECG represents भन्यो है। QRS complex in ECG भन्यो। हामी एकचोटि QRS कम्प्लेक्सलाई ड्र पनि गरौँ। QRS complex कस्तो हुन्छ त भन्दाखेरि चाहिँ ल यो हाम्रो QRS complex है। यो QRS complex कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्दा बेला चाहिँ यस्तो हुन्छ क्या हाम्रो जुन ECG मेसिनमा है। ल त्यसमा त मैले एउटा पार्ट उठाएर यहाँ राखेँ, यो चाहिँ हाम्रो ECG को चाहिँ के भयो QRS complex भयो होइन। यति चाहिँ यति पार्ट चाहिँ होइन। QRS कम्प्लेक्सले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ QRS कम्प्लेक्सले हाम्रो हिजो हामीले कुरा गरेका थियौँ, यो हाम्रो P भयो, यो हाम्रो Q भयो, यो हाम्रो R भयो, यो हाम्रो S भयो, यो हाम्रो T भयो होइन। P ले चाहिँ एट्रियल डिपोलराइजेसन, डिपोलराइजेसन भनेको सोडियमको इन्फ्लक्स, अनि रिपोलराइजेसन भनेको पोटासियमको इफ्लक्स है। पीले हामी के रिप्रेजेन्ट गर्यो हाम्रो एट्रियल डिपोलराइजेसन, आरले QRS के गर्यो भेन्ट्रिकुलर डिपोलराइजेसन, टीले के गर्यो भेन्ट्रिकुलर रिपोलराइजेसन। सो हाम्रो QRS कम्प्लेक्सले के डिनोट गर्दो रहेछ भेन्ट्रिकुलर डिपोलराइजेसन है। ल यति थाहा पाउनु पर्यो है। अनि अर्को brachial artery supplies blood to भन्यो हामीले। यो चाहिँ हामीले पछि हाम्रो ब्रान्चेसहरूमा पढ्छौँ, तर मैले अघिदेखि भनिरहेको छु कि एउटा हामीले पल्स नाप्ने भनेको ब्राकियल आर्टरी, पल्स नाप्ने भनेको ब्राकियल आर्टरी भनिरहेको थिएँ मैले होइन। रेडियल आर्टरी भनेर रेडियल आर्टरीले हाम्रो यहाँ, रेडियल आर्टरीले चाहिँ हाम्रो यो पार्टमा प्रेजेन्ट हुन्छ रेडियल आर्टरी। हाम्रो जुन ब्राकियल आर्टरी त्यो हाम्रो कहाँ हुन्छ यहाँ प्रेजेन्ट हुन्छ, यो यहाँनिर रिजनमा प्रेजेन्ट हुन्छ। भनेपछि ब्राकियल आर्टरीले ब्लड कहाँ सप्लाई गर्दो रहेछ आर्ममा है, आर्म है। यो आर्म जुनले हामीले ह्यान्ड भनेको हामीले के बुझ्छौँ, ह्यान्ड भनेको हाम्रो यो होल पार्टलाई ह्यान्ड भन्छौँ हामीले है, यो होल पार्टलाई ह्यान्ड भन्छौँ, तर त्यो गलत हो। आर्म र ह्यान्ड स्पेसिफिक छन् है। आर्म भनेको चाहिँ हाम्रो माथिको पार्ट, सपोज यो एउटा हाम्रो हात थियो भनेपछि है, म एउटा हातको डायग्राम बनाएँ, ल यो हाम्रो ह्यान्ड भयो है।
यो हाम्रो के भयो, जस्तोसुकै होस्, यो हाम्रो ह्यान्ड भयो हैन। यो ह्यान्डमा चाहिँ जुन माथिको यो सोल्डर रिजनको हुन्छ यो चाहिँ हाम्रो के भयो, आर्म। यसलाई हामीले भन्छौँ आर्म है। यो पनि यहाँदेखि यहाँसम्म हामीले के भन्छौँ, यसलाई आर्म भन्छौँ। यो हाम्रो सोल्डर भयो। यो हाम्रो के भयो, यो हाम्रो फोरआर्म भयो, फोरआर्म भयो। र जुन यो मात्र यो पामको पार्ट छ यसलाई मात्र हामीले के भन्छौँ, ह्यान्ड भन्छौँ है। नझुक्किने, यो कसैले ह्यान्ड भनेर पुरै हात भन्ने यो होइन। हाम्रो ह्यान्ड भनेको चाहिँ यो पार्ट मात्र है, यो पार्ट मात्र, यो भनेको फोरआर्म, यो आर्म, यो थाहा पाउने है। ल, हाम्रो ब्राकियल आर्टरी चाहिँ कहाँ प्रेजेन्ट हुन्छ, यहाँ प्रेजेन्ट हुन्छ, यहाँ आएर डिभाइड हुन्छ दुइटामा, यो थाहा पाउनु परेन। ब्राकियल आर्टरीले चाहिँ कहाँ सप्लाई गर्दो रहेछ, हाम्रो आर्ममा सप्लाई गर्दो रहेछ है। अर्को छ हाम्रो artery supplying to the heart, यो त सबैले थाहा पाउने हो। हार्टमा सप्लाई गर्ने आर्टरीको नाम के हो त भन्दाखेरि चाहिँ के, हार्टमा सप्लाई गर्ने आर्टरीको नाम कोरोनरी आर्टरी है। Coronary artery is the artery that supplies to heart. Blood भेसलमा supply गर्ने ब्लड भेसलको नाम के हो, ब्लड भेसलमै सप्लाई गर्ने ब्लड भेसलको नाम भ्यासा भ्यासोरम। त्यस्तै गरी न्युरोन्समा सप्लाई गर्ने ब्लड भेसलको नाम के हो, भ्यासा नर्भोसम है, भ्यासा भ्यासोरम र भ्यासा नर्भोसम है। ल, अब त्यसपछि त्यस्तै गरी हामी अर्को कुरा गरौँ, स्फाइग्मोम्यानोमिटर है। यो त नयाँ टर्म आयो। What is sphygmomanometer है? मैले स्टेथोस्कोप भनेको के थियो भनेको थिएँ, स्टेथोस्कोप भनेको चाहिँ हाम्रो हार्ट साउन्ड सुन्ने मेसिनको नाम के थियो, स्टेथोस्कोप। त्यो प्रोसेसलाई हामीले के भन्ने थियौँ, अस्कल्टेसन भन्ने थियौँ। हार्ट साउन्ड मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम स्टेथोस्कोप र त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्ने थियौँ, अस्कल्टेसन भन्ने थियौँ। त्यस्तै गरी ब्लड प्रेसर नाप्ने जुन एउटा मेसिन हुन्छ त्यसलाई चाहिँ हामीले लेम टर्ममा बिपी कफ भन्छौँ, CUFF कफ भन्छौँ होइन। देखेको हामीले जनरली देखेकै होला, जनरली हामीले त्यो युज पनि गरेको होला है। यहाँ यसरी बेर्ने हुन्छ, यसरी बेर्यो, यसरी यसरी बेर्यो, अनि यहाँ यसरी फ्यास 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 पार्ने, फ्यास पार्ने हुन्छ, अनि हामीले यहाँ मिटर हेऱ्यो, मिटरमा चाहिँ घुम्छ है। त्यो होल इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्फाइग्मोम्यानोमिटर, स्फाइग्मोम्यानोमिटर है। ल, त्यसको स्पेलिङ लेखिदिन्छु म, स्फाइग्मोम्यानोमिटर, स्फाइग्मोम्यानोमिटर है, यो इम्पोर्टेन्ट छ। त्यसै गरी अर्को क्वेसन छ हाम्रो अ पेसेन्ट, अब एउटा मेडिकल तरिकाले सोचौँ हामीले है। यो चाहिँ हाम्रो आइओएममा, हाम्रो जुन इन्स्टिट्युट अफ मेडिसिनमा सोधेको इन्ट्रान्सहरू चाहिँ 2004 सालमा है। A patient with high fever will mostly likely demonstrate the sign of भनेको छ है। हाई फिभर, जब हामीलाई ज्वरो आउँछ, ज्वरो आइसकेपछि के हुन्छ भन्ने सोधेको छ है। मेटाएँ मैले। A patient with high fever demonstrate, एउटा छ हाम्रो इन्क्रिज पल्स है, अर्को छ हाम्रो इन्क्रिज एपिटाइट, अर्को छ हाम्रो इन्क्रिज स्वेटिङ है, अर्को छ हाम्रो इन्क्रिज युरिनरी आउटपुट है। ल, कुरा गरौँ, यदि कोही पेसेन्टलाई ज्वरो आइरहेछ भनेपछि हाम्रो ज्वरो आएको पेसेन्टलाई झन् पिसाब लाग्छ र पिसाब त लाग्दैन है, यो चाहिँ हाम्रो के हुन्छ, यो अप्सनै भएन। अनि ज्वरो आइरहेको छ, भोक धेरै लाग्ने हुन्छ त हुँदैन, यो पनि हाम्रो अप्सन भएन है। र ज्वरो आइरहेको छ तर स्वेटिङ, यो पनि हुनसक्छ। जब यदि टेम्परेचर, बडीको टेम्परेचर एकदमै जनरली एकदम हाई फिभर छ भनेपछि, एकदमै धेरै फिभर छ भनेपछि हाम्रो बडीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो टेम्परेचरलाई चाहिँ कम गराउनका लागि 104 डिग्री सेल्सियस छ, 104 डिग्री फ्यारेनहाइटको ज्वरो आइरहेछ भनेपछि चाहिँ अब त्यो हाम्रो नर्मल बडी टेम्परेचर 96 to 98 हो होइन, त्यो 96 to 98 मा ल्याउनलाई चाहिँ के गर्छ, स्वेटिङ गर्छ के। एन्ड स्वेटिङ गरेपछि स्वेट के हुन्छ, इभापोरेट हुन्छ। एन्ड we all know कि इभापोरेसन कजेस कुलिङ होइन, त्यो हुनुको लागि चाहिँ हाम्रो बडीले स्वेटिङ गर्छ। तर जनरली हाम्रो स्वेटिङ भन्दा पनि हामीले कसलाई प्रिफरेन्स दिनुपर्छ, पल्स।
जब हाम्रो बडीको फिभर बढ्यो, मतलब टेम्परेचर बढ्यो भने चाहिँ हाम्रो बडीमा के हुन्छ? पल्स इन्क्रिज हुन्छ है। यो एउटा एकदम राम्रो क्वेसन थियो। हामीले अहिलेसम्म गरेको क्वेसन भन्दा चाहिँ यो चाहिँ हाम्रो के थियो? एक्चुअल एप्लिकेबल क्वेसन थियो कि। यस्ता यस्ता क्वेसन चाहिँ हामीले अरू पनि गर्छौँ at the end of session. र यति भनेर चाहिँ मैले आजको के सेसन एन्ड गरेँ? हार्ट र ब्लड भेसलको सेसन एन्ड गरेँ। भोलिको सेसनमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ भोलिको सेसनमा चाहिँ हामीले पढ्ने भनेको अब ब्लड भेसलको जुन हाम्रो ब्रान्चेसहरू, हाम्रो हार्टबाट आएको ब्लड भेसलको ब्रान्चेसहरूको बारेमा पढ्छौँ। त्यस्तै गरी हामीले लिम्फेटिक सिस्टमको पनि कुरा गर्छौँ, पोर्टल सिस्टमको पनि कुरा गर्छौँ है। ल, यति भन्दै म आजको सेसन यहीँ एन्ड गर्छु। Thank you and keep watching Everest E Academy.